त्यसै गरी वरिष्ठ कलाकार हुनुहुन्छ सुरवीर पण्डित दाई, होइन दाई? सुरवीर पण्डित दाई मेरी भाषामा दादुदा भनेर चिन्छौँ हामी। उहाँले धेरै सिरियलहरू खेल्नु भएको छ, मैले चिनिरहनै पर्दैन, अरू भनेन मैले, धेरै लामो नगरौँ। त्यसै गरी सुशीला निरौला, बिमलीको नाम परिचित हुनुहुन्छ। सुशीला निरौलाले भाग। अर्को कलाकार हुनुहुन्छ निरज नेपाल, डन्डा घुमाएर। अब हामी छिट्टै नाटक सुरु गर्नुपर्दा यस स्कुलका सहायक प्राध्यापक हुनुहुन्छ वासुदेव देवकोटा, उहाँसँग थोरै सहमति लिएर हामी चाहिँ नाटक सुरु गर्छौँ, कृपया आइदिनु होला।
हस्, धन्यवाद। हाम्रा श्रद्धेय वरिष्ठ कलाकार मित्रहरू, मदिरा सेवन तथा लागु पदार्थ दुर्व्यसनीबाट महिलामाथि हुने घरेलु हिंसा र बालबालिकाहरूमा पर्न जाने असर सम्बन्धी अजितकोट गाउँपालिका गोर्खाद्वारा आयोजित एउटा जनचेतनामूलक सडक नाटक आफैमा नसुध्रने कसले सुधार्ने भन्ने एउटा उद्देश्य र लक्ष्य लिएर हामीमाझ पाल्नुहुने श्रद्धेय यस वडाका वडा सचिवज्यू, सम्पूर्ण कर्मचारी मित्रहरू, श्रद्धेय हामीले युट्युब र टेलिभिजनको पर्दामा मात्र देखिने तर आज हामीले प्रत्यक्ष भेट्न पाइएको छ हाम्रा वरिष्ठ कलाकार सुरवीर पण्डित, निरज नेपाल, सुशीला निरौला, विनोद केसी, निरज नेपाल लगायत हाम्रो संयोजन गर्नुहुने सुषमा सापकोटा, हाम्रो पूर्व विद्यार्थी, हाम्रो यहीँको चेली लगायत सम्पूर्ण यस अभियानमा सहयोग गर्नुहुने अभियानकर्ता एवं सहयोगी महानुभावहरू र आदरणीय हाम्रा अभिभावक एवं हाम्रा सम्पूर्ण यो व्यस्त कामलाई छोडेर आज यस सडक नाटकमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा यस विद्यालयको प्राङ्गणमा आज हुन त यो सडक नाटक तैपनि मौसम र अरू विविध कारणबाट हामीले यहाँ गर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ यस विद्यालयको प्राङ्गणमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म यस नाटक आँखाले मात्र सीमित नभइकन हामीले व्यवहारमा यसलाई परिवर्तन गर्न सफल होस् भन्ने एउटा चाहिँ अभिलाषा राख्दै नाटकको मनोरञ्जन, सडक नाटकको मनोरञ्जन लिनको लागि चाहिँ अनुमति दिन्छु। हार्दिक धन्यवाद, नमस्कार।
तँलाई त यता आइज, यता आइज, कुट्दै पुया। तँलाई मैले यो गरेँ, बसी बसी घिर्न ल्यायो, बसी बसी घिर्न ल्यायो, तँलाई अनुहार नपरे।
तिमी छौ अनुहार पर्या, तिमी छौ। बिहे अगाडि के भन्थ्यौ? डार्लिङ म तिमीलाई गिफ्टै गिफ्ट दिन्छु, सुखमा राख्छु भन्ने प्यार होइन। बिहा गरेर ल्याएपछि चाहिँ घरको नोकर जस्तो बनाउनु तिमी। हाम्रो पनि त इच्छा आकाङ्क्षा हुन्छ नि क्या।
ओए, तेरा इच्छा आकाङ्क्षा मलाई थाहा छैन र, यसको इच्छा आकाङ्क्षा मलाई थाहा छैन र। त ऊ उहाँसँग सल्की होइन त, त उहाँसँग सल्की होइन त, तँलाई त अब
अब सरसँग बात लाउनु भएन तिमी? सरी सर, सरसँग बात लाउनु भएन तिमी नि, तिमी यहाँको म्यामहरूसँग कसरी छेउको म्यामसँग हो कि होइन? हामीले देखा आफू चाहिँ दुनियाँको मूर्ति हेर्दै हिँड्ने, म्यामसँग इलु इलु गर्ने, उल्टा मलाई सरसँग हेरेर सर सरी सर क्षमा चाहन्छु, यस्तै पर पोइ के गर्नु, उल्टा मलाई दोस्याउने।
अब तँसँग इलु इलु गर्ने त तेरो अनुहार पनि त हुन पर्यो नि। अब हेर, खुट्टा भएर जुत्ता त कति ल्याइन्छ ल्याइन्छ।
ए बिहे अगाडि डार्लिङ तिम्रो खुट्टामा हाई हिल सुहाउँछ भनेर जुत्ता उपहार दिने, डार्लिङ तिम्रो खुट्टामा फ्ल्याट सुहाउँछ फ्ल्याट जुत्ता भनेर जुत्ता उपहार दिने तिमी अहिले आएर यहाँनिर हाम्रो श्री चतुर्माला माध्यमिक विद्यालयको आँगनमा मलाई जुत्तासँग दाँच्ने होइन तिमी? तिमीले नारीलाई हेपेको हो, हेपे हो तिमीलाई त।
ओए श्रीमानलाई हताश त्यस्तो।
कोला कोला, राम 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 राम। ओ मुकुन्दे, के अरे तैँले यो? के अरे, हँ? के अरे तैँले यो?
पूजा गरे मैले, पूजा गरे।
पूजा गरे, हँ?
अँ, पूजा गरे।
कोला कोला, होइन यसले मलाई बच्चा सम्झ्यो कि क्या? बच्चा सम्झ्यो कि क्या? यहाँ मलाई हेर, मलाई हेर।
मेरो दारी सेतै मैदा पिठो जस्तो छ कि छैन?
त्यो त छ त।
छ छ
मेरो यो अनुहार कागती निचरे जस्तो चाउरी माउरी परेको छ कि छैन?
कागती निचरे भन्दा पनि अझै नराम्रो चौरी परेको
छ छ।
अनि यहाँ यो तालु हेर, यो तालुमा आलु फल्ला जस्तो छ कि छैन?
अहिले एकछिनमा फल्छ तिम्रो तालुमा आलु।
अनि यत्रो भुक्तभोगी मान्छेलाई केही थाहा नपाएको आफ्नो धर्मपत्नीलाई जसले चाहिँ बाबुआमाले आफ्नो काखले त्याएर पठाएको हुन्छन्, हो कि होइन? आफ्नी धर्मपत्नीलाई, आफ्नी अर्धाङ्गिनीलाई ज्याम कि ड्याम पिट्छ, के गरे भने त पूजा गरे। मलाई थाहा हुन्न पूजा कसरी गर्छन्, आरती कसरी गर्छन्, मलाई थाहा हुन्न।
थाहा हुदैन मास्टरलाई।
अब मेरो पूजा गर्ने स्टाइल त्यस्तो छ नि त, यसलाई कुटेर
पूजा गर्ने हेर गनाएको बेकुप
गनाएको होइन, यो बास्ना आएको।
ल ल
रक्सी खाएर स्वास्नी कुट्छस्।
अब दुध खाएर त कसले स्वास्नी कुट्छ? स्वास्नी कुट्ने भनेकै रक्सी खाएर हो।
चुप भैया, बाउनको छोरो भएर रक्सी खाने थुक्क।
अब कुन चाहिँ रक्सीको बोतलमा बाहुनको छोराले खानुहुन्न भनेर लेखेको छ। अब त्यहाँमाथि पहिला पहिला बाउ बाजेले अब नारायण पूजा लायो होलान्, रुद्री लायो होलान्, सेल खाए, क्षीर खाए, त्यो सबै छोड्यो, आफ्नै त बोतल खाइयो।
ल हेर।
तैँले बोतल खाइस्, धर्म संस्कारमा रहेनस् भन्दा सबैले चाहिँ छोड्नु। यहाँ हाम्रा तेरा काका बा हजुरबा यहाँ कति मान्छेहरू आफ्नो धर्म संस्कार रीतिरिवाजमा हिँडेका छन्।
यी बोतल
तैँले जस्तो धर्म संस्कारलाई झोला राखेर खोला फालिदिने अनि रक्सी खाएर स्वास्नी कुट्दै हिँड्ने, सबैले त्यो गर्नुपर्ने।
ओइ कसले रक्सी खाएर स्वास्नी कुट्दै हिँड्यो?
के
स्वास्नी कुटेर घरै बसेको छु म। त्यहाँमाथि तेरो स्वास्नी कुटे मैले, मेरो आफ्नै स्वास्नी कुट्या त हो नि।
भर्ता नबोल, मेरी स्वास्नीलाई कुट्ने त के, यसो आँखा उठाएर हेरिस् भने पनि आँखा साखा झिकेर बेकुफ। हेर हेर गनाएको नानी यहाँ आउँछ।
हजुर
होइन, यो पशुले तिमीलाई यसरी निर्ममतापूर्वक कुट्नुको कारण के हो बा?
मास्टर, सधैँ यिनी रक्सी धोकेर आउँछ।
हजुर
अझ त्यति मात्रै हो र मास्टर?
कति त कति?
मास्टर, यिनी त माइतबाट मैले दाइजो लिएर आइनँ, सम्पत्ति लिएर आइनँ भनेर मलाई सधैँ पिट्छन्। त्यो राणाको श्रीमतीले एक हल गोरु लिएर आइन्।
ल
ओए तैँले के लिएर आइस्? त्यो कुसुमेको श्रीमतीले बाख्रा लिएर आएर आजकल मजाले बाख्रा पालन गरेर टन्न पैसा कमाएर घर घरेडी जोडेर गाडी चढेर हिँड्छन्। ओए तैँले के ल्याइस्? तैँले एउटा सियो समेत ल्याएकी छेस्? नखर मौली, गिच कन्या, मुरकुन्डी भनेर मलाई सधैँ महिला हैसिया गर्छन् मास्टर, महिला हैसिया गर्छन्।
नानी, महिला हैसिया होइन, महिला हिंसा गरे हो त्यो बेकुफले।
हजुर मास्टर, यिनले सधैँ दिउँसो बिहान राति मलाई कुट्दा कुट्दा राम धुलाई दिँदा दिँदा मेरो जिब्रोको अङ्ग भङ्ग भएर होला हिंसा भनेको हैसिया भनेको छु मास्टर।
ओइ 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 कसलाई हात हाले?
नलायक, तल हात हाले, तल हात हाले, तल हात हाले, तल हात हाले।
मलाई हात हाले? मलाई हात हाले? मलाई हात हाले? ठिक छ, हात हाल्यो त ठिक छ, लात हाल्यो मैले जानेको छैन।
ल लात पनि हाने मैले।
अब 2072 सालमा जे भएको छ त्यही हुन्छ यो ठाउँमा।
नानी, यो 2072 सालमा चाहिँ के भएको थियो?
हजुर ए मास्टर, 2072 सालमा के हुनु, विनाशकारी प्रलययुक्त महाभूकम्प गएको थियो। यिनीहरू त्यही भूकम्पको कम्पनभित्र पसे जस्तो छ। अब मार्छन् यिनले, अब प्रलय।
2072 सालमा पनि यसै गरी एकजनाले मलाई हात र लात दुइटैले हानेको थियो र मैले
र तैँले के गरिस्? र तैँले के गरिस्? र तैँले के गरिस्?
यही नगरी चुप लाएर यो कुना बसेको थिएँ, अब त्यही हुन्छ नि।
ए नालायक, अलिकति स्वाभिमानी बन्न सिक। अर्काको सम्पत्तिमा राल चौछस् बेकुफ। अर्काको श्रीमतीले पेवामा कुखुरा ल्याए अरे, बाख्रा ल्याए अरे, गाई ल्याए अरे, गोरु ल्याए अरे, हात्ती ल्याए अरे। ए बेकुफ, अर्काको सम्पत्तिमा र्याल नचुवा। तेरो पनि हात खुट्टा सधैँ छ त, सक्छस् भने कमाएर आफू लिएन।
मास्टर साहब, त्यति मात्रै हो र?
कति त कति?
यति अझै छ के मास्टर साहब? यिनी त चुरोट रक्सी मात्र खाएर आए त हुन्थ्यो नि मास्टर साहब, यिनी त सुर्ती खैनी ए गरेर मुखबाट गरेर आउँछन्। अनि घरभित्र आएपछि यसो निकालेर भित्तामा फुत्त, यसो निकालेर भित्तामा फुत्त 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 फुत्त, चारैवटा भित्ताभरि मास्टर साहब। अरूको घरमा गोबरको गुइठा, हाम्रो घरमा सुर्ती र खैनीको भित्ताभरि गुइठै गुइठा मास्टर साहब, गुइठै गुइठा।
ए गुइठे, तँलाई सुर्ती खैनी खाएपछि आफ्नो कलेजो फोक्सो बिग्रिन्छ भन्ने थाहा छ कि छैन?
बिग्रे मेरै बिग्रिन्छ, तिम्रो बिग्रिन्छ।
ल मास्टर साहब, त्यति मात्रै कहाँ हो र मास्टर साहब?
कति त कति?
यिनी त गाउने गनाउने गरेर पुरै गाउँ नै दुर्गन्धित हुने गरेर यसो हिँड्दाखेरि रामेको घरको भित्तामा ठोकिने गरी, यसो अर्कोचोटि हिँड्दाखेरि श्यामेको घरको भित्तामा ठोकिने गरी हल्लिँदै गाजर खाएर आउँछन् मास्टर साहब, गाजर खाएर आउँछन्,
गाजर खाएर होइन, गाजर खाएर मान्छे हल्लिँदै हिँड्छ र?
गाजर
ए आमै, गाजर खाएर मान्छे हल्लिन्छ र?
हल्लिन्छन् यिनी त।
गाजर होइन नानी, गाँजा होला, गाँजा।
मास्टर साहब, यिनले कहाँ गए? यिनले कुट्दा कुट्दा मेरो जिब्रोको अङ्ग भङ्ग भएर हिंसालाई हैँसिया, गाँजालाई गाजर भन्न पुगे। ए मास्टर साहब, लौ न, मेरो जिब्रो त बटारियो कि क्या हो? यिनले कुटेर हेरिदिनु पर्यो।
सरी नानी, सरी। म
अहिले अर्को अगाडि ए गरेर जिब्रो नदेखाउने फेरि, अहिले जिब्रो सिब्रो थोरिदिउँला नि म फेरि।
जिब्रो नानी, मलाई यो जिब्रो, म मास्टर भए पनि यो जिब्रोको विषयमा मलाई त्यति ज्ञान छैन। यहाँ अरू सरहरूलाई थाहा होला, उहाँहरूलाई सोधा है। ए बेकुफ, पुतेला।
मास्टर साहब, अझ त्यति मात्रै कहाँ हो र?
कति हो त?
यिनी त लागु पदार्थ दुर्व्यसनीमा फसेका छन्। आफू त लागु पदार्थ दुर्व्यसनीमा फसे फसे, हेर्नु त्यो हातमा त्यो सिक्री, त्यो सलमान खानको सिक्री जस्तो लागेको छ नि त्यो कालो टी सर्ट लाउने, हो त्यो केटोलाई लिडर बनाएर लागु पदार्थ बेच्दै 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 पनि हिँड्छन्। ऊ त्यही हो मुख्य गिरोहको ग्याङको त्यो चम्चे, त्यही हो है चम्चे कालो टी सर्टै पक्कलाई लागु पदार्थ बेचबिखन गर्छन् यिनीहरू।
लागु पदार्थ। ए भगवान्, यो सुन्नुभन्दा अगाडि मेरो कान किन प्वाल परेन?
यता पनि खोइ
आफू त घिचिस घिचिस, अरूलाई समेत खुवाउने, अझ बेच्ने पनि।
मास्टर साहब,
ओइ कसलाई थुके?
तँलाई थुके हो, तँलाई थुके, तँलाई थुके, तँलाई थुके।
मलाई थुके? मलाई थुके? मलाई थुके? ठिक छ, मलाई थुक्यो ठिक छ। मैले त हाम्रो यहाँको हेडसरमा थुक्या हो कि पो भनेर त।
उहाँ हेड सरलाई मैले किन थुक्नु? उहाँले मेरो कर्कलो बाढी फाडिदिनु भएको छैन। ए भिजिलान्ते, ए तै चुरे, यसले त मेरो हेड सरको मेरो कुता कुती पार्ला जस्तो पो छ। ए गधा, तँलाई कति सम्झाउनु हेर, यसरी लागु पदार्थ खाने मान्छेलाई, लागु पदार्थ जसले खान्छ नि त्यसलाई घर हुन त तैँले भोगिसक्यो होला, घर परिवार समाज इष्ट मित्र कुल कुटुम्ब सबैले घृणा गर्छन्।
हो
फोहोर कुकुरको भाउ होला, त्यसको भाउ हुँदैन। हेर
कुकुर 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 त होइन त मास्टर साहब।
बाबु बाबु कुकुर यहाँ सुन, यहाँ सुन कुकुर हेर। अनि यसरी यो लागु पदार्थ खाएपछि नि स्नायु प्रणाली बुझिस् नि, स्नायु प्रणालीमा असर गर्छ। हुन त यो गोरु भैँसी जस्तो मान्छेलाई स्नायु प्रणाली भने के थाहा र?
त्यही त
अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पायो भने स्नायु प्रणाली भने तेरो खप्पर गिरी के गिरी, दिमागमा नराम्रो असर पर्छ।
हो।
र यति नराम्रो असर पर्छ कि नेगेटिभ भाइब्स, एकदम नकारात्मक सोच पैदा हुन्छ। जे गर्नुपर्ने हो सुन न, जे गर्नुपर्ने हो त्यो गर्न मन लाग्दैन, जे गर्नु नपर्ने हो त्यो मन लाग्छ। पढ्नुपर्ने ठाउँमा पढ्न मन नलाग्ने, घरमा श्रीमती बालबच्चालाई माया गर्नुपर्ने ठाउँमा माया गर्न मन नलाग्ने, चोरौँ चोरौँ लाग्ने, लुटौँ लुटौँ लाग्ने, मारौँ मारौँ लाग्ने, मरौँ मरौँ लाग्ने। ए पशु यहाँ सुन हेर, तैँले सुनेको होला नि लागु पदार्थ दुर्व्यसनीले लागु पदार्थ खान नपाएर लाइरहेको सिगरी लुटेर हिँड्ने, पकेट मारे होइन? अनि हेर यस्तो यस्तो घटना, यस्तो यस्तो घटना, लागु पदार्थ खान नपाएर बौलाउने, मानसिक स्थिति बिग्रेर मानसिक अस्पतालमा भर्ना गरेको कति घटनाहरू छन्, हो कि होइन? अब त्यसै गरी यो विश्वमा जति पनि घटनाहरू छन् नि, त्यो मध्ये 60% घटना त लागु पदार्थ दुर्व्यसनीले घटाएका हुन्छन् रे।
60%।
60% लागु पदार्थ जस्तो यस्तो नराम्रो चिज, मन्द विष संसारमा अरू केही छैन। अब यसको कारणले गर्दाखेरि ल हेर त, अब यसरी घरमा रडाको मचाउँदाखेरि, लागु पदार्थ खाएर झगडा गर्दाखेरि त्यो बिचरा अबोध बालक कसरी पढोस्? कहिले काहीँ स्कुल आउँछ सातो गएको, तर्से जस्तो, साँडेको जुधाइ बाछाको पिटाइ भने जस्तो। बच्चाहरू पढ्नु त शान्त वातावरण, बालमैत्री वातावरण हुनुपर्ने, दिनदिनै झगडा गरिरहेको छ, कुटिया छ, यसरी कसरी हुन्छ? तँलाई थाहा छ कि छैन यसरी लागु पदार्थ खाने, घरेलु हिंसा गर्नेलाई 10 वर्ष कैद सजाएर हजारौँ हजार जरिवाना पनि छ। यो यत्तिकै चिन्दैन, यो यत्तिकै सुध्रिँदैन। म प्रहरी कहाँ हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गरेर यसलाई पक्राउँछु। प्रहरी कहाँ हुनुहुन्छ?
प्रहरी सर,
नभए फोनै गर्नु।
ल धेरै फुर्ती लाउनु पर्दैन, फुर्ती लाउनु पर्दैन। जो जो पुलिस बोलाए नि हुन्छ, केही गर्नेवाला छैन। पावर भए मान्छे हो म, पावर भए।
ल
ए गजडी, के पावर छ तसित?
के
त गजडीसित के पावर छ?
के को पावर छ? पावर छ मसँग।
ए तैँले पावर छ भन्न खोज्या, यहाँ हाम्रो वडा अध्यक्षज्यूको पावर छ भन्न खोज्या होला होइन तैँले?
होइन
ए हाम्रो पालिका प्रमुख, पालिकाको अध्यक्षज्यूको पावर छ भन्न खोज्या होला छैन? चुरोट नखा बेकुफ भन्दैछु म।
होइन
अनि के त? अनि के त? अनि के सिडिओ साहबको पावर छ भन्न खोज्या तैँले?
होइन,
अनि के को पावर छ भन्न खोज्या त? के को पावर?
ए चस्माको पावर छ भन्नु खोजेको नि। ए चस्माको पावर, तल बजार मेन पावर, दुईटा दुईटा पावरको
अरे रातको भूत बातले मान्दैन, यसलाई त म
अध्यक्षको छोरो हो, हात हाल्न नखोज।
के रे अध्यक्षको छोरो रे भनेपछि यो स्कुलको व्यवस्थापन समितिको अध्यक्षको छोरो
अध्यक्षको छोरो हो म। होइन, बोर्डको।
के ब्ल्याक बोर्डको?
ब्ल्याकबोर्ड पनि कोही अध्यक्ष हुन्छ?
अनि के को अध्यक्ष? ए भनेपछि ग्रामीण विकास बोर्डको अध्यक्षको छोरो, पर्यटन विकास बोर्डको अध्यक्षको छोरो, अनि के चलचित्र विकास बोर्डको अध्यक्षको छोरो?
होइन होइन होइन,
ए बाबा, यो अध्यक्ष पनि होइन, ऊ अध्यक्ष पनि होइन भन्छ त को अध्यक्षको छोरो? कसको छोरो? के हो त खास?
क्यारिङ बोर्डको भन्न खोजेँ क्या।
ए बाबा, क्यारम बोर्डको पनि अध्यक्ष हुन्छ?
हुन्छ।
यसलाई पुलिस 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 नबोलाइ हुँदैन, पुलिस बोलाउनु।
पुलिस
ओ पुलिस बोलाउनु पर्दैन, यहाँ फोन आयो मलाई, एकछिन पख।
कुन चाहिँ गजडीले गाँजा खान बोलायो होला नि यसलाई? फोन तिमी उठाउनु पऱ्यो।
त्यही पुतलीले गर्यो नि। ओइ पुतली आइज न।
नालायक, फोन उठा त्यहाँ, कसले त्यो चाहिँ नचाहिँदो कामको लागि बोलाइरहेको छ?
हेलो, के रे? हो र भने ल, हो र, ल ल बर्बाद।
के भयो?
के भयो के भयो के भयो
ओइ गडे पोइ के भयो?
मास्टर साहब म बर्बाद भएँ, म लुटिएँ मास्टर साहब।
के भयो के भयो तेरो छोरालाई?
मेरो छोरोले लागु पदार्थ सेवन गरेर मुखबाट फिस निकालेर मऱ्यो रे।
राम हे भगवान,
लौ न मास्टर साहब, मेरो छोरोलाई कसरी नि बचाउनु पर्यो। लौ न मास्टर साहब, मेरो छोरा।
ए गोहीको आँसु नबगा, यो सब तेरो कारणले भएको हो, बुझिस्? तेरो कारणले। तैँले यसरी लागु पदार्थ खाएपछि छोरोले सिक्दैन, अनि छोरो पनि लागु पदार्थ खाएर मर्यो। तर तेरो छोरो मात्र मरेको होइन, यो देशको छोरो मरेको, बुझिस्? तैँले इमान्दार भएर राम्रो बाटो हिँडेको भए तैँले पढ्थ्यो, गुन्थ्यो, असल नागरिक बन्थ्यो, भोलि गएर वडाको जिम्मेवार नागरिक बन्थ्यो, पालिकाको जिम्मेवार नागरिक बन्थ्यो, देशकै जिम्मेवार नागरिक बन्थ्यो। तर तेरो कारणले गर्दाखेरि त्यो फुल्न लागेको फुल बिचैमा झऱ्यो, बुझिस्? तँ नलायकले गर्दा हो, यसको जिम्मेवार तैँले लिनुपर्छ। ल बुहारी, बुहारी,
च्याखुरी, ए च्याखुरी, च्याखुरी,
गरी राम राम, ए कसरी हेर्दै आज नारी त छैन त।
च्याखुरी, ए मास्टर साहब मेरो च्याखुरीलाई के भयो? च्याखुरी,
छोराको वियोग सहन नसकेर यसले पनि प्राण त्यागी। तेरो आत्माले शान्ति पाओस्, जन्म र मर्न नपरोस्। जन्मिनै परेछ भने पनि नि यो पशुको लोग्ने भएर जन्मन नपरोस्।
च्याखुरी,
तैँले हरेक दिन पल पल कुटाइ खाएर मर्नु पर्थ्यो, तर अहिले एकचोटि मरिस्, तेरो आत्माले शान्ति पाओस्। यो सब तैँले गरेर हो, बुझिस्? तैँले गरेर।
मैले गरेर हो, मैले गरेर हो। ए भगवान, मलाई पनि तिमीसँगै बोलाऊ, म पनि बाँच्न चाहन्न। च्याखुरी, ए मेरो च्याखुरी।
तर हेर्नुहोस्, वास्तवमा भन्ने हो भने यो घटनाको जिम्मेवार म पनि हो, तपाईँहरू पनि हो। यसले चुरोट एक सरको चुरोट तान्दैमा हामीले ए चुरोट खानुहुन्न, एक सरको चुरोटले अम्मल लाग्छ, आज चुरोट खायो, भोलि रक्सी खायो, पर्सि लागु पदार्थ दुर्व्यसनी हुन्छ, यस्तो खानु हुँदैन। हामीले उनीलाई सम्झाएको भए आज यस्तो घटना हुँदैन थियो। यसले गर्दाखेरि सिङ्गो पालिकालाई नै बदनाम गरेको थियो। यो त मरेर गयो गयो, हाम्रो पालिकालाई पनि बदनाम गर्यो। यसमा जिम्मेवार हामी छौँ। हामीले उति बेला सम्झाउनु पर्थ्यो, तर केही छैन। अबको दिनमा कसैले चुरोट खान्छ, रक्सी खान्छ भने अब खाए खायो, त्यसको पैसाले खाएको के मतलब भनेर हामीले पन्सिनु हुँदैन। हामी अगाडि बढेर त्यसलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ। मानेन भने वडा अध्यक्षज्यूलाई हुन्छ कि पालिकाको अध्यक्षज्यूलाई हुन्छ कि प्रहरीमा खबर गरेर हुन्छ, त्यसलाई सम्झाउनु पर्छ। र बच्चाहरू भनेका भोलिका देशको मुहार हुन्, तिनीहरूलाई कसरी सबल बनाउने त त्यो पनि हाम्रै हातमा छ। हामीले बच्चाको अगाडि चुरोट खानु हुँदैन, जे पाए त्यही बोल्न हुँदैन। हामीले एकदमै सजग हुनुपर्छ। मोबाइलमा जस्तो तस्तो भिडियो हेर्नु हुँदैन। हामीले सजग भएर बाल मैत्री हिसाब किताबले बच्चाहरूलाई शान्तिपूर्ण हिसाब किताबले पढ्ने वातावरण बनाउनु पर्छ र देशको मुहार त्यसरी नै फेरिन्छ। नत्र हामीले कसैले गलत काम गर्यो हामीले मतलब नराख्ने हो भने देश योभन्दा पनि दलदलमा फस्छ। हामीले अहिले नगरे कहिले गर्ने त? हामी आफै नसुध्रे कसले सुधार्ने ल भन्नुहोस् त?
अब नाटक सक्यो, मरे जस्तो नगरे उठ। धन्यवाद पात्रहरूलाई। अब यसको उद्देश्य भनेको मदिरा सेवन तथा लागु पदार्थ दुर्व्यसनीबाट महिलामाथि हुने घरेलु हिंसा र बालबालिकाहरूमा पर्न जाने असर सम्बन्धी अजिरकोट गाउँपालिका गोर्खाद्वारा आयोजित यो जनचेतनामूलक कार्यक्रम हो। यो आफै नसुध्रे कसले सुधार्ने? जहिलेसम्म हामी सुध्रिनुपर्छ भन्ने हाम्रो मन मस्तिष्कमा हुँदैन, त्यहिलेसम्म कसैले पनि सुधार्न सक्दैन भन्ने हाम्रो उद्देश्य हो। अहिले हाम्रो यो कार्यक्रम पनि लगभग सकियो। यो कार्यक्रमलाई समापन गर्नलाई यस वडाका वडा सचिव, 5 नम्बर वडाको वडा सचिव गोविन्द खनालज्यूलाई म यहाँ निम्ताउँछु।
धन्यवाद हजुरलाई। हाम्रो यो मदिरा सेवन तथा लागु पदार्थ दुर्व्यसनीबाट महिलामाथि हुने घरेलु हिंसा र बालबालिकाहरूमा पर्न जाने असर सम्बन्धी हाम्रो अजिरकोट गाउँपालिका गोर्खाद्वारा आयोजित गरिएको यो सडक नाटक थियो। यसमा हाम्रो गाउँपालिकाद्वारा सुरवीर पण्डित दारीबा, निरज नेपाल डन्डा घुमाएर सुशीला निरौला बिमली भर्खरै मरेको नाटक गर्नुभएको थियो, विनोद केसी, निरज नेपाल राष्ट्रिय कलाकारलाई बोलाएर हाम्रो समाज के छ भने अलिकति माथिल्लो भेगमा छौँ हामी, काम गर्ने दुःख गर्ने, कमाएको पैसा चाहिँ लागु पदार्थ त्यो दुर्व्यसनी भनेर ड्रग एडिक्टेड मान्छे नभए पनि रक्सी चुरोटमै सक्ने, जति बेलासुकै बिहानै मैले देख्छु बिहानै उठेर एउटा स्याउ खाएर काममा जाने, बेलुकी आएर कमाएको फेरि त्यही स्याउ दुईवटा स्याउ किनेर घरमा तेल नलैकन जाने सोसाइटीका 30% जनता त्यस्तो भएको ठाउँमा यो नाटकले चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मैले चाहन्छु। नाटक सकिसकेको छ, यो नाटक हेरेर फेरि घर गएर मदिरा खाएको नाटक नगर्नुहोस् अबदेखि भन्न चाहन्छु। कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।